ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइहरू सबैमा मेरो स्वागत र प्रणाम छ। श्रीमद्भागवतको पाँचौं स्कन्धमा हामी रहेका छौँ। पाँचौं स्कन्धमा चौधौं अध्याय, चौधौं अध्यायको पनि अन्तिमवा श्लोक। आउनुहोस्, भवाटवीको वर्णन गर्दै 46वां श्लोक यहाँ गाइएको छ भागवतजीमा। यैदं भागवत सभाजितावदात गुणकर्मणो राजर्षेर्भरतस्यानुचरितं स्वस्त्ययनमायुष्यं धन्यं यशस्यं स्वर्ग्यापवर्ग्यं वानुशृणोत्याख्यास्यत्यभिनन्दति च सर्वा एवाशिष आत्मनो आशास्ते न काञ्चन परत इति। हे राजन, हे राजा परीक्षित, राजर्षि भरतका गुणको कर्मको भक्तजनले प्रशंसा गर्दछन्। उनको चरित्र कल्याणकारी छ, आयुलाई वृद्धि गराउने वाला छ, धनलाई वृद्धि गराउने वाला छ, सुयस बढाउने वाला छ र पुण्य आर्जन गरेपछि स्वर्गलाई प्राप्ति गराउने वाला छ। ज्यादा के भन्ने, राजर्षि भरतको यो चरित्र श्रवण गरेमा सबै कामनाहरू पूर्ण हुन्छन्। यो यहाँ वर्णन गरियो। त आउनुहोस्, यसैलाई हामी स्वाध्याय गरौँ। आजको यो 46वां श्लोक। य इदम, य जुन मानिसले, यह इदम भन्नाले यो जो चरित्र गाइयो, राजा भरतको चरित्र गाइयो, य इदम भागवत सभाजिता वदात गुणकर्मण। भागवत भन्नाले हजुरले बुझिसक्नुभयो, भगवानका भक्तहरूद्वारा सभाजित प्रशंसा गरिनेवाला अवदात गुणकर्मण, जसमा पवित्र गुण र कर्म रहेका छन्। यस प्रकार राजर्षेर भरतस्यानुचरितम, राजर्षि भरतको अनुचरितम चरित्रलाई, पवित्र गाथालाई स्वस्त्ययनम आयुष्यम धन्यम यशस्यम स्वर्ग्यापवर्ग्यम। स्वस्त्ययनम यो कल्याण दिनेवाला छ। स्वस्ति शब्द कल्याणका अर्थमा, भलोका अर्थमा, राम्रोका अर्थमा आउँछ। स्वस्त्ययनम स्वस्ति गर्नेवाला, कल्याण गर्नेवाला, आयुष्यम आयुलाई बढाउनेवाला, धन्यम धन दिनेवाला, यशस्यम यसलाई बढाइदिनेवाला, सत्कीर्ति बढाइदिनेवाला, स्वर्गीयापवर्ग्यम, स्वर्गीय अपवर्ग्यम च, स्वर्ग भन्नाले स्वर्ग दिनेवाला हैन, पुण्य प्राप्तिपछि स्वर्ग दिन्छ। अपवर्ग्यम मनः शुद्धिपछि मोक्षलाई समेत दिनेवाला, जसले वानुशृणोत्याख्यास्यत्यभिनन्दति, वा अथवा जसले अनुशृणोति यो चरित्रलाई राम्ररी शृणोति सुन्दछ, श्रद्धापूर्वकले सुन्दछ। अझ सुन्नु मात्रै होइन, सुनाउनेवालाका लागि पनि ठाउँ छोडेको छ। शृणोति सुन्दछ, वा आख्यास्यति आख्यान सुनाउँछ, भन्दछ, बोल्दछ, प्रवचन गर्दछ, अभिनन्दति या कसैले यो कर्म भइरहेको छ भन्नेमा श्रद्धापूर्वक आदर गर्दछ। अब यहाँ तीनवटा कुरा भए है। आफू गर्दछ, आफूले सुनाउँछ, कसैले सुन्छ वा कसैले समर्थन गर्छ। ध्यान दिनुहोस् है, मात्र घरमा हजुर सुनिराख्नु भएको छ उहाँले मात्रै पुण्य पाउने होइन, कोही सुनाइराख्नु भएको छ उहाँले मात्रै पुण्य पाउने होइन। सुन्ने, सुनाउने र समर्थन गरे, हजुरलाई सुन सुन भनिदिने वालाले पनि पुण्य पाउँछ हैन। हजुरलाई जो पछाडि बसेर हजुरको ब्याकग्राउन्डमा जो हजुरको समर्थन गरेको हुन्छ, यो सुन्नुपर्छ, मलाई त समय छैन, ल हजुरहरू सुन्नुहोस् भनेर जसले भनिदिन्छ उसले पनि पुण्य प्राप्त गर्दछ। अभिनन्दतीको अर्थ त्यो हो, श्रद्धापूर्वक जसले समर्थन गर्दछ। च यस्तै सर्वा एव आशिष, यी सबै आशिषहरू, आशिष कामनाहरू आत्मन आफै आशास्ते हैन, आशास्ते प्राप्नोति प्राप्त गर्दछ। न काञ्चन परत इति, फेरि अरू कुनैका यहाँ गएर यसका बारेमा धेरै आशा राख्नु पर्दैन। अनि जसले सुन्छ, सुनाउँछ, समर्थन गर्दछ, त्यसका सारा कामनाहरू पूर्ण भएर जान्छन्। फेरि अरू कसैबाट माग्नु पर्दैन, अरू कसैबाट अपेक्षा गर्नु पर्दैन। फेरि अर्को भाव पनि हामीले भनेका छन्, यो संसारमा कसैबाट अपेक्षा नगर्नु हो। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे भरतोपाख्याने पारोक्ष विवरणं नाम चतुर्दशो पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। अब श्रीमद्भागवतको पाँचौं स्कन्धको 15औं अध्यायलाई हामीले प्रारम्भ गर्दछौँ। त्यहाँ हजुर सबैको ध्यान जाओस्। ओम नमो भगवते वासुदेवाय। अथ पञ्चदशोऽध्यायः। अब महाराज भरतका बारेमा यहाँ वर्णन गरियो। महाराज भरतका वंशका बारेमा अब यहाँ 15औं अध्यायमा वर्णन गरिन्छ। श्री शुक उवाच। श्री शुकदेवजी महाराजले भन्दै हुनुहुन्छ, भरतस्यात्मजः सुमतिर्नामा भीतो यमुह वाव केचित् पाखण्डिन ऋषभ पदवीमनुवर्तमानं चानार्या अवेद समाम्नातां देवतां स्वमनीषया पापीयस्या कलौ कल्पयिष्यन्ति। त शुकदेव महाराजले भन्दै हुनुहुन्छ, हे राजा परीक्षित, अब भरतका जो पुत्र थिए सुमति नाम गरेका यी थिए भनेर माथि वर्णन गरिसकियो। यिनले पनि ऋषभदेवजी महाराजको मुक्ति मार्गलाई अनुसरण गरे। अब यस प्रकारले यो कहीँ कहीँ मनमाना ढङ्गले शास्त्र विरुद्ध चल्ने, पाखण्डलाई बढावा दिने, यस प्रकारले पनि अगाडि बढ्यो भनेर पनि केही यहाँ वर्णन गरिन्छ। पहिलो श्लोकको अर्थलाई हेरौँ। भरतस्यात्मजः, हैन? भरतस्य आत्मजः, भरतजीका जो छोरा को सुमतिर्नाम अभिहितः, जसको नाम सुमति बताइयो, त्यसका बारेमा माथि वर्णन गरियो, हैन? ऋषभदेवजीका पुत्र भरतजी, भरतजीका पुत्र सुमति नाम गरेका। यमोहवाव, जसका बारेमा केचिद पाखण्डिनः, कोही पाखण्डी जन, ऋषभ पदवीम अनुवर्तमान, परमहंस ऋषभदेवजीको पदवी मार्गलाई बाटोलाई अनुवर्तमानम अनुसरण गर्नाले, चानार्या अनि यस्तै अनार्यहरू, यस्तै दुष्टहरूले अवेद समाम्नाताम, अवेद वेदले नभनेका कुराहरू भएकामा देवताम आफ्नो देवता भनेर स्वमनीषया आफ्नो बुद्धिका द्वारा, हैन, पापी यस्याम कलौ, यस पापपूर्ण कलौ कलियुगमा, हैन, कल्पयिष्यन्ति, कल्पना गर्नेछन्। अनि भोलि यो मार्गलाई अवलम्बन गरेका कारणले भोलिको दिनमा यी आफ्नो देवता भनेर यहाँ भागवतमा लेखियो, देवता भनेर कल्पना गर्नेछन्। वेदमा यस्तो देवताका बारेमा वर्णन गरिएको छैन। यो अध्याय प्रारम्भ भयो। अब जस्तै भरतजीका पुत्र भए सुमति आदि नाम गरेका, अब यिनलाई कोही देवताको रूपमा या कोही अवतारको रूपमा त कहीँ वेदमा उल्लेख गरिएको छैन। तर ऋषभदेवजीको मार्गलाई अनुगमन गरेका कारणले यिनैलाई पनि वेद विरुद्ध भएका भए पनि देवताको रूपमा भविष्यमा कल्पना गर्नेछन्। तस्मात् वृद्धसेनायां देवता चिन्नाम पुत्रो भवत। हजुरले हेर्दै हुनुहुन्छ, पाउनु भयो कि नै? 15औं अध्यायमा दोस्रो श्लोकलाई हेर्नुहोला। तस्मात्, अब हेर्नुहोस् है, ऋषभदेवजीबाट भरत, भरतबाट सुमति है, यहाँसम्म पुग्यौँ। भरतजी, भरतजीबाट सुमति। अब सुमतिबाट तस्मात् भन्नाले त्यही जसको चर्चा चलेको छ, सुमतिबाट वृद्धसेनायाम, वृद्धसेना नाम गरेकी पत्नीबाट देवता जिन्नाम, देवता जिन्नाम गरेका पुत्रो भवत, पुत्र अभवत, पुत्र उत्पन्न भए। त दोस्रोमा के बताइयो? सुमति, सुमतिका छोराको नाम देवता जित, अनि सुमतिकी पत्नीको नाम वृद्धसेना। अब हामीले तेस्रो श्लोकलाई हेरौँ। अधासूर्यां तत्तनयो देवद्युम्नस्ततो धेनुमत्यां सुतः परमेष्ठि तस्य सुवर्चलायां प्रतीह उपजातः। यहाँ वंशको वर्णन मात्र यहाँ गरिएको छ, त्यसैले धेरै व्याख्याका लागि कुरा केही छैन। अथ, अथ भन्नाले त्यसपछि, कहाँ कसपछि? ऋषभदेवजी, भरतजी, सुमतिजी, देवताजित, हैन? अनि त्यसबाट आसुर्याम, देवताजितकी पत्नीको नाम आसुरी। तततनयो तो देवाजितका, तत भन्नाले जसको माथि वर्णन गरियो उनैका बारेमा, तततनय उनका जो पुत्र भए, देवताजितका जो पुत्र भए देवद्युम्न, देवद्युम्न नाम गरेका भए, हैन? अनि ततः, ततः पनि अब जसको वर्णन आयो, कसको आयो? देवद्युम्न, देवद्युम्नको धेनुमत्याम, धेनुमत्याम धेनुमती नाम गरेकी पत्नीका गर्भबाट सुतः परमेष्टि, धेनुमती नाम गरेकी पत्नीका गर्भबाट परमेष्टि नाम गरेका पुत्र उत्पन्न भए। तस्य अनि त्यस परमेष्टिका पनि, यानि कि परमेष्टिका सुवर्चलायाम, सुवर्चलायाम सुवर्चला नाम गरेकी पत्नीका गर्भबाट प्रतीह उपजात, प्रतीह नाम गरेका पुत्र उत्पन्न भए। त यहाँ देवताजित, देवताजितका पुत्र देवद्युम्न भए, देवद्युम्नबाट परमेष्टि भए, परमेष्टिका पुत्रको नाम प्रतीह उपजातः, प्रतीह नाम गरेका भए। यस प्रकार वर्णन गरियो। चौथो श्लोक, आत्मविद्यामाख्याय स्वयं संशुद्धो महापुरुष मनुषस्मार। अब यी प्रतीह नाम गरेकामा हामी पुग्यौँ। प्रतीहले आत्मविद्याको उपदेश गरे, आफ्नो चित्त शुद्ध राखे अनि भगवानको आराधना गरे। यसका बारेमा यहाँ वर्णन गरिन्छ। य भन्नाले जसले, जसले भन्नाले प्रतीहले, किनकि प्रसङ्ग प्रतीहको आइरहेको छ। यह प्रतीहले आत्मविद्याम आख्याय, आफूले आत्मविद्यालाई स्वीकार गरे, ज्ञान हासिल गरे। आख्याय भन्नाले आख्यान दिनु, अरूलाई सुनाउनु, आत्मज्ञान सुनाएर स्वयं संशुद्धो, स्वयं आफू स्वयं संशुद्ध सम्यक रूपले शुद्ध भएर, शुद्ध कब हुन्छ? जब अन्तःकरण शुद्ध हुन्छ। अन्तःकरण शुद्ध कब हुन्छ? जब निष्काम कर्म गर्दछ। त्यही निष्काम कर्मको प्रभावले चित्त शुद्ध भएर महापुरुषम, महापुरुषम, महापुरुष भगवान पुरुषोत्तमलाई, परमात्मालाई एक आत्माका रूपले अनुसस्मार, आफ्ना हृदयमा स्मरण गरे। तब त आत्मज्ञान भयो नि त। आत्माका रूपमा अनुभव गर्दा भए। त यहाँ विशेष व्याख्या केही भएन, मात्र यहाँ प्रतिहका बारेमा दियो कि आत्मविद्याको उपदेश गरेर स्वयं शुद्ध हुँदै आत्मज्ञानी बन्दै आफ्ना हृदयमा भगवानको, परम पुरुष भगवानको आत्मसाक्षात्कार गरेका थिए। 5 नम्बर श्लोकलाई हेरौँ है, 15औं अध्यायको 5। प्रतिहा सुवर्चलायाम प्रतिहर्तादयस्त्रय आसन निज्याको विदाः सूनवः प्रतिहर्तुः स्तुत्या मजभूमानावजनिषाताम्। अब त्यस प्रतिह नाम गरेको जो माथि आत्मज्ञानले युक्त भएका थिए भन्ने जो प्रसङ्ग आयो, उहाँका बारेमा वर्णन गरियो। प्रतिहात, प्रतिह नाम गरेकाबाट, हैन, हात भन्नाले उहाँबाट, सुवर्चलायाम उनकी पत्नीको नाम सुवर्चला, तो उनबाट, उनीबाट, सुवर्चलाका गर्भबाट प्रतिहर्तादयस्त्रय, प्रतिहर्ता आदि नाम गरेका तीनवटा पुत्र उत्पन्न भए। प्रतिहर्ता, प्रस्तोता, उद्गाता। के के नाम? प्रतिहर्ता, प्रस्तोता, उद्गाता। प्रतिहर्ता दयस्त्रय, यी तीनवटा आसन उत्पन्न भए। यी कस्ता हुन्? इज्याको विदाह, इज्य शब्द जो छ यज्ञका लागि आउँछ। इज्याको यज्ञका बारेमा, कोविदाह एकदमै ज्ञाता विद्वान यज्ञाचार्य भन्छौँ नि हामी, यज्ञलाई सम्पादन गर्नमा सिपालु भएका यस्ता सुनवः, यस्ता पुत्रहरू प्रतिहर्तु, प्रतिहर्ताको स्तुत्याम, स्तुत्याम अजभूनामौ अजनिषाताम, स्तुत्याम फेरि प्रतिहर्ता नाम गरेको, प्रतिहर्ता आदि तीन पुत्र भए माथि वर्णन गरियो, प्रतिहबाट प्रतिहर्ता, अनि प्रतिहर्ताको यहाँ हेर्नुहोस् ज्येष्ठ ज्येष्ठ पुत्रको वंशावली दिइन्छ, सबैको वंशावली दिइँदैन। प्रतिहर्ताको स्तुत्याम, स्तुति नामक पत्नीका गर्भबाट अजभू नामु, अजभू मानु, अजभूमानु, यसरी अजभूमा नाम गरेका दुईवटा पुत्र अजनिषाताम, अजनिषाताम उनले जन्माए, उत्पन्न गरे। त यहाँसम्म प्रतिहका प्रतिहर्ता आदि तीनवटा छोरा अनि प्रतिहर्ताका दुईवटा छोरा अज र भूमा नाम गरेका। अब 6 नम्बरको श्लोकलाई पढौँ है। भूम्न ऋषिकुल्यायामुद्गीथस्ततः प्रस्तावो देवकुल्यायाम प्रस्तावानि उत्सायाम हृदयजाशीर्विभुर्विभोरत्यां च पृथुषेणस्तस्मान्नक्ताकूत्यां जज्ञे नक्ता दुतिपुत्रो गयो राजर्षि प्रवर उदार श्रवा अजायत। साक्षात् भगवतो विष्णुर्जगद्रि रक्षिषया गृहीत सत्वस्य कलात्मवत्वादि लक्षणेन महापुरुषतां प्राप्तः। अब त्यसपछि उनको जो वंशमा अगाडि विस्तार भयो, को को राजाहरू जन्मिए, उत्पन्न भए, भूमाका बारेमा यहाँ वर्णन गरिएको छ अनि अजका बारेमा पनि यहाँ वर्णन गरिन्छ। यसलाई हामीले हेरौँ है त। त यहाँ दुईवटा छोरा प्रतिहर्ताका, अज र भूमा। त विचार गरौँ, जसको वंशका बारेमा ज्यादा प्रख्यात छ या जसको ख्याति ज्यादा छ, जसका बारेमा धेरैले जान्नुहुन्छ, उहाँको वर्णन अधिकांशतया दिएको हुन्छ। यसो चाहिँ सम्झनु होला। त यहाँ भूम्न, भूम्न, भूम्नको अर्थ भूमाको। ऋषिकुल्यायाम उद्गीतस्ततः, ऋषिकुल्या नाम गरेकी पत्नीका गर्भबाट उद्गीत, उद्गीत नाम गरेका पुत्र जन्मिए। उद्गीतस्ततः, उद्गीतबाट, ततःको अर्थ भयो उद्गीतबाट प्रस्तावो, प्रस्ताव नाम गरेका जन्मिए। देवकुल्यायाम, अनि उद्गीतबाट देवकुल्या नाम गरेकी पत्नीबाट प्रस्तावको उत्पत्ति भयो, अर्थात् जन्मिए, हैन। प्रस्तावो देवकुल्यायाम प्रस्तावात नियुत्सायाम, प्रस्तावात प्रस्तावबाट, नियुत्सायाम नियुत्सा नाम गरेकी पत्नीका गर्भबाट हृदयज आसी, हृदयज आफ्ना मुटुको प्यारो छोरा उत्पन्न भयो। अनि विभु के नाम गरेको? विभु नाम गरेको। विभो रत्याम च, अनि त्यो विभु जो उत्पन्न भयो, विभुबाट रत्याम पत्नीको नाम रति, रति नाम गरेकी पत्नीबाट रत्याम च पृथुषेण, पृथुषेण नाम गरेका पुत्र उत्पन्न भए। तस्मात् नक्त आकुत्याम जज्ने, तस्मात्, तस्मात् यहाँ कसको कुरा आयो? पृथुषेणको। पृथुषेणबाट आकुत्याम नक्ता जज्ने, आकुति नाम गरेकी पत्नीका गर्भबाट नक्त नाम गरेका पुत्र उत्पन्न भए। नक्तात् द्रुतिपुत्रो गयो, नक्तात् नक्तबाट द्रुतिपुत्र द्युति नाम गरेका पत्नीका गर्भबाट पुत्र उत्पन्न भए। को गयो राजर्षि प्रवर उदार श्रवा अजायत। गयो राजर्षि प्रवर उदार श्रवा अजायत। गय नाम गरेका राजर्षि प्रवर, राजर्षिहरू मध्ये श्रेष्ठ, उदार श्रवा धेरै सुनिनेवाला, यश फैलिएका गय नाम गरेका पुत्र उत्पन्न भए। साक्षात् भगवतो, साक्षात् परमपुरुष परमात्माको विष्णु जगद्रि रक्षिषया, हैन, साक्षात् भगवतो विष्णुर जगद्रि रक्षिषया, विष्णु हो भगवान विष्णुको, जगद्रि यो संसारको, रक्षिषया रक्षा गर्ने, ईशया इच्छाले, हैन, यो सारा संसारको रक्षा गर्छु भनिकन गृहीत सत्वस्य, गृहीत जसले ग्रहण गर्नुभएको छ, जसले स्वीकार गर्नुभएको छ, केलाई? सत्वस्य, सत्वगुणलाई जसले स्वीकार गर्नुभएको छ। कलात्मवत्वादि लक्षणेन, कला जसलाई भगवानको कला मानिन्छ, अंश मानिन्छ, आत्मवत्वादि लक्षणेन आत्मज्ञानादि भएका कारणले, ज्ञान वैराग्यादि गुण भएका कारणले, यस्ता लक्षण देखिएका कारणले महापुरुषता प्राप्त यो गय नाम गरेका यी राजालाई महापुरुषको रूपमा गणना गरिन्छ। त यहाँसम्म 6वटा श्लोकमा आए। अनि यहाँ गय राजाका लागि पुत्रको ठाउँमा के भनियो? हृदयज, एकदम मुटुको प्यारो जस्तो, मुटुबाट उत्पन्न भएका सबै पुत्र मुटुबाट उत्पन्न भएका, आफ्ना हृदय रूपी सन्तानै हुन्। त उहाँले संसारको रक्षा गर्ने इच्छाले सत्वगुणलाई स्वीकार गर्नुभयो। यो सत्वगुणलाई स्वीकार गरेका कारणले भगवान विष्णुको कला हो, यस प्रकारले मान्यता दिइन्छ है त। त 7 नम्बरको यिनैका बारेमा, राजा गएका बारेमा वर्णन गरिन्छ। 7 नम्बरको श्लोकलाई पढौँ। हराउनु त भएको छैन नि, 7 नम्बरको श्लोक त पुग्नु भएको छ नि। ल 7 नम्बरको श्लोकलाई हेरौँ है त। स वै स्वधर्मेण प्रजापालन पोषण प्रीणनोपलालनानुशासन लक्षणे नेज्यादिना च भगवति महापुरुषे परावरे ब्रह्मणि सर्वात्मनार्पित परमार्थ लक्षणेन ब्रह्मविचरणानुसेवया पादित भगवद भक्ति योगेन चाभीक्ष्णशः परिभाविताति शुद्धमतिरुपरतानात्म्यात्मनि स्वयमुपलभ्यमान ब्रह्मात्मानुभवोऽपि निरभिमान एवावनिमजुगुपत। अब यहाँ हेर्नुस्, राजा गएका बारेमा बताइयो। स वै, स भन्नाले राजा गए, वै निश्चय पनि, स्वधर्मेण आफ्ना धर्मका द्वारा, स्वधर्मेण आफ्ना स्वधर्मेण धर्मका द्वारा। अरे धर्म के हो? त्यत्तिकै देखाउनु थोडी हो। धर्म त पालन गर्ने वाला कुरा हो। धर्म आफ्नो जीवनमा उतार्ने वाला कुरा हो, आफ्नो व्यवहारमा ल्याउने वाला कुरा हो। त यस प्रकार राजा गएले धर्मको पालन गर्दै, स्वधर्मेणको अर्थ कहीँ पनि सम्झनु होला, धर्मशील को हो, धर्मात्मा को हो, जसले धर्मको पालन गर्दछ। बाहिरी देखावटमा नजानु होला, हैन? ठुलो धोती, ठुलो पोथी, ठुलो टीका, ठुलो चन्दन, यत्तिकैमा नजानु होला। यत्तिकैले धर्मको पालन हुँदैन। धर्म मूलतः व्यवहारमा देखिन्छ। आफ्नो कर्तव्य परायणता छ कि छैन। स्वधर्मेण आफ्नो धर्मको पालन गर्दै के के प्रजा पालन पोषण प्रीणन उपलालन अनुशासन लक्षणेन के के आए? प्रजाको पालन गर्नु, प्रजाको पोषण गर्नु, प्रजालाई दुखी नबनाउनु, प्रजामा हर्ष रहोस्, यस प्रकारको। हेर्नुहोस्, यी शासकका पहिचान हुन्, सात्विक शासकका। प्रजाको पालन पोषण रञ्जन, प्रजाको लालन एकदम पुत्रवत। अनि कहिले नराम्रो बाटो हिँड्यो भने अनुशासनमा पनि ल्याउनुपर्छ, यसो होइन। लक्षणेन इज्यादिन, यस प्रकारले इत्यादि लक्षणका द्वारा प्रजाको पालन गर्दै, इज्यादिन यज्ञादि समेत गर्दै, हैन, च भगवती महापुरुषे परावरे ब्रह्मणि, यस प्रकार यज्ञ आदि गर्दै भगवान महापुरुष परब्रह्म परमात्मामा, परब्रह्म कार्य ब्रह्ममा, परावरे ब्रह्मणि सर्वात्मनार्पित परमार्थ लक्षणेन, सर्वात्मना सम्पूर्ण रूपले अर्पित परमात्म लक्षणेन सबै फलहरू अर्पित गरिदिएका छन्। मैले गरे भन्ने देहको अभिमान केही छैन, कर्मफल अर्पित गरिदिएकाले। अनि यो कस्तो भयो? जब हजुरले कर्मफल अर्पित गरिदिनुहुन्छ परमार्थ लक्षणेन, परमार्थ, परमार्थ के हो? परम पुरुषार्थ, धर्म, अर्थ, काम, मोक्ष, हैन? मोक्षको साधक बनेको यही हो परमार्थ लक्षणेन। ब्रह्मविद चरणानुसेवया पादित, ब्रह्मविद चरणानुसेवया आपादित भगवत भक्ति योगेन। ब्रह्मविद भन्नाले ब्रह्मलाई जान्नेवाला ब्रह्मज्ञानीहरूको चरणानुसेवया चरणहरूको सेवा गर्नाले आपादित प्राप्त, जो प्राप्त भए। जबसम्म ज्ञानी जनको, गुरुको, कुनै आचार्यको, कुनै सन्तको सेवा गर्नुहुन्न, सत्सङ्गति गर्नुहुन्न, तबसम्म यो भक्ति योग प्राप्त हुँदैन। त यहाँ आपादित उनलाई प्राप्त भयो के? भगवत भक्ति योगेन, भगवानका प्रति अर्पित गर्नेवाला भक्ति योगका द्वारा आपादित भगवत भक्ति योगेन चाभीक्ष्णशः च र अभीक्ष्णशः, अभीक्ष्ण निरन्तर खण्डित नभइकन परिभाविताति शुद्धमति रूपरतानात्म्य आत्मनि, परिभावित अतिशुद्धमति, अतिशुद्धमतिका द्वारा यो जो चिन्तन गर्दै जान्छ व्यक्ति, सबभन्दा पहिले हुनेवाला के हो? चित्त शुद्ध हुँदै जान्छ। अतिशुद्धमति, हैन, अतिशुद्धमति उपरता उपरतानात्म्य आत्मनि, उपरति अनात्म्य। अनि यो उपरत भनेको समाप्त भइसकेको छ, हटिसकेको छ। के? अनात्म्य, अनात्म्य भन्नाले यो शरीर आदि, यो संसार म हुँ, मेरो हुँ भन्नेवाला भाव हटिसकेको छ, जहाँ यस प्रकारको उपरत अनात्म्य आत्मनि, आफ्ना आत्मनि अन्तःकरणमा स्वयं उपलभ्यमान ब्रह्मात्मानुभवोपि, आफूलाई कस्तो भयो? आफैमा उपलभ्यमान ब्रह्म आत्मानुभव अपि, एकदमै आफ्नै आत्मामा आफ्नै भित्र ब्रह्म तत्त्वको आत्मबुद्धि गरेका यस प्रकारका निरभिमान, कहीँ कुनै प्रकारको अभिमान नगर्नु। एव अवनिम अजुगुपत, हैन, एवं यस प्रकारले। त अन्तिम शब्द हेर्नुहोस् है, निरभिमान। मानिस ठुलो हुँदै जान्छ, जति ठुलो हुँदै गयो अभिमान बढ्दै जान्छ। तर राजाले यदि सब लक्षणले युक्त भएर पनि निरभिमान, अभिमानले रहित भएर अवनीम अजुगुपत, अवनीम यो पृथ्वीलाई अजुगुपत पालन गरे, रक्षा गरे। त यसैका बारेमा तस्यैमां गाथां पाण्डवेय पुराविद उपगायन्ति। तस्य त्यसै राजाका बारेमा, को राजा? राजा गयका बारेमा। हे पाण्डवेय, हे राजा परीक्षित, गाथाम इमाम गाथाम, यस प्रकारको कीर्तिलाई पुराविद, पुराविद पहिलेको इतिहासलाई जान्नेवाला यस प्रकारले उपगायन्ती, यस प्रकारले गान गर्दछन्। यहाँ हेर्नुहोस्, राजाको काम के हो? राजाका यहाँनिर मुख्य रूपमा गए राजाका दुई काम बताए। एक, धर्मपूर्वक प्रजाको पालन गर्नु, शासकको काम यही त हो। दोस्रो, आफ्नो गृहस्थ धर्म गरेको छ, गृहस्थ धर्ममा रहेको छ, मैले यज्ञ यागादि पनि गर्नुपर्ने हो, यसका द्वारा आत्म उद्धार पनि गर्नुपर्ने हो। यी दुईटा काम, प्रजाको पालन गर्नु, साथमा यज्ञादि अनुष्ठान गर्नु। अनि यो दुवै कामलाई परमात्माकै कृपा भनेर निष्काम रूपले गरे, परमात्मालाई समर्पित गर्दै। शासन पनि म दण्ड दिँदैछु होइन, म शासन गर्दैछु होइन, मैले सबै कुरा परमात्माका कृपाले गरिरहेको छु इत्यादि। अनि यज्ञ गर्दा पनि त्यही भाव। त यस प्रकारले जब निष्काम रूपले व्यक्ति गर्दै जान्छ, बुद्धि शुद्ध हुन्छ, आत्मभाव रहित हुनु। अनि आत्मभाव म यस्तो हुँ भन्नेवाला भावले रहित भएपछि त्यहाँ के हुन्छ? ब्रह्मभावको अनुभव हुँदै जान्छ। जब यसो हुँदै गयो अभिमान केही रहँदैन। त यस प्रकारले निरभिमान भएर पृथ्वीको पालन गर्दा भए। त यस प्रकारले इतिहासविद यस प्रकारले भन्दछन्। 9 नम्बरको श्लोकलाई हेर्नुहोला। गयम नृपः कः प्रतियाति कर्मभिर्यज्वाभिमानी बहुविध धर्म गोप्ता समागत श्री सदसस्पतिः शतां शतसेवकोऽन्यो भगवत कलामृते। त्यहाँ भने गए राजाको कसले समानता गर्न सक्ला? गए राजाले जुन प्रकारले सत्कर्म गरेका छन् त्यो अन्य कुनै राजाले कसरी प्रतिस्पर्धा गर्न सक्ला? विधिपूर्वक यज्ञ गर्ने, सबै कुरा शास्त्र जान्ने, धर्मको रक्षा गर्ने, सज्जनहरूको सेवा गर्ने, हैन, निष्काम रूपले। फेरि सबभन्दा ठुलो कुरा के हो? मैले गरे भन्नेवाला भावनाबाट रहित भएर। गयम नृपः कः प्रतियाति कर्मभि, गयम नृपः कः नृपः गयम कर्मभि प्रतियाति। अरे को यस्तो राजा होला जो गयम गए राजासँग उसले गरेका कर्महरूका द्वारा प्रतियाति प्रतिस्पर्धाम करिष्यति। को यस्तो कसले गर्न सक्छ? यज्वाभिमानी, यज्वा यज्ञ गर्ने, अभिमानी सबैतिरबाट सम्मान प्राप्त गर्ने, यज्ञ गर्ने वाला सबैले सम्मान दिए, तर आफूमा अभिमान थिएन। अरूले मान दियोस्, दिन्छ के छ र, मैले मान पाउनु पर्छ भन्नेवाला भावना हुनु हुँदैन। बहुविध धर्म गोप्ता, बहुविध अनेक शास्त्र जान्नेवाला, धर्म गोप्ता धर्मको रक्षा गर्नेवाला, समागत श्री, सम आगत श्री ऐश्वर्यले परिपूर्ण भएको, सदसस्पति सभामा श्रेष्ठ भएका, सताम साधुहरूको सभामा श्रेष्ठ भएका, सतसेवक सज्जनहरूको सेवा गर्नेवाला, अन्य भगवत कलामृत, अन्य उहाँभन्दा अन्य, भगवत कलामृते, भगवत कला भगवानका कला स्वरूप उनलाई छोडेर अरू कसले यस प्रकारको कार्यलाई गर्न सक्ला? कह प्रतियाति, कसले प्रतिस्पर्धा गर्न सक्ला? ठिक छ। गय राजाको महत्वलाई बताइयो कि गय राजाको महत्वलाई बताउँदै बताइयो कि उहाँको बराबर कार्य कसले गर्न सक्ला। यमभ्यसिञ्चन परया मुदा सती सत्याशिषो दक्ष कन्या सरिद्भिः यस्य प्रजानां दुदुहे धराशिषो निराशिषो गुणवत्सस्नुतोधा। यी गय राजाका बारेमा सत्य संकल्प भएका, असल स्वभाव भएका यी दक्ष कन्याहरूले अत्यन्त प्रसन्न भएर जलले अभिषेक गरे। यहाँ वर्णन गरेको छ, हेर्नुस्। यम अभ्यसिञ्चन, यम कसको प्रसङ्ग आइरहेको छ? गय राजाको। यी गय राजालाई अभ्यसिञ्चन, अभ्यसिञ्चन अभिषेक गरे। कसले कसरी? परया मुदा, परया मुदा ज्यादै प्रसन्न भएर, सती यी सती, यी सती देवीहरू, सत्याशिष जसका आशिष संकल्प विचार, जसको वार्ता के छ? सत्य छ। यस प्रकारका दक्ष कन्या सरिद्भि, दक्ष आदिका कन्याहरूले, सरिद्भि गंगा आदिका जलले अभिसिञ्चन अभिषेक गरे। यस्य प्रजानाम जुन गए राजाका, प्रजानाम प्रजाका, दुदुहे दुदुहे दोहन गरिन्, पूरा गरिन्, धराशिष धरा पृथ्वीले पनि, आशिष उनका इच्छाहरू कामनाहरू पनि ज्यादै खुसी भएर पूरा गरिन्। निराशिष तर गए राजा आफू केही आशिष चाहनेवाला थिएन। निराशिष आशिष रहित केही नचाहने, गुणवस्नुतोधा, गुणवत्स स्नुतोधा अनि पृथ्वीका गुणरूपी बाछोले जसरी पग्रिएकी हैन, दुध दुहुनुभन्दा पहिले बाछो आएमा गाईले दुध दिन थाल्छिन्, त्यस्तै अनेक गुण भएका यी गई राजाका यसलाई बाछो मानेर बडा प्रसन्न भएकी पृथ्वीले उनका प्रजाका कामनाहरू अत्यन्त हर्षित भएर पुरा गरिदिन्। राजाको कुरा मात्रै होइन, जति प्रजाका पनि कामना थिए प्रजाको कामना पनि पुरा गरिदिन्। यस्ता गएको बराबरी कसले गर्न सक्छ? यही चलिरहेको छ है। गएको बराबरी कसले गर्न सक्छ? छन्दांश कामस्य च यस्य कामान् दुदुराजरथो बलिं नृपा प्रत्यञ्चिता युधि धर्मेण विप्रा यदाशिषां षष्ठ मंशं परेत्य। गय राजाका मनमा आफ्ना लागि कुनै कामनाहरू थिएनन्, हैन? अनि गय राजाका यहाँ सबै भोग प्राप्त थिए, तर गए राजाले भोग भोग्नुभन्दा पनि सबै कुरा परमात्मामा समर्पण गरिदिए। उनले धर्मपूर्ण प्रजाको पालन गरे, यज्ञ गरे र अनेक प्रकारका दक्षिणाहरू दिए। अनि ब्राह्मणहरूले परलोकमा पाइने आफ्नो धर्मफलको एक भाग गई राजालाई दिए। षष्ठ अंश भनिन्छ। जहाँ हामी पुण्य गर्छौँ, ब्राह्मणलाई हामी निष्काम रूपले दक्षिणा दिन्छौँ, त ब्राह्मण प्रसन्न भएर परलोकमा पाइनेवाला धर्मफलको एक भाग अर्थात् छैटौँ भाग अर्पण गरेका थिए। अबदेखि दक्षिणा दिनेवाला यसको भाग तपाईँ पनि प्राप्त गर्नुहोस्। छन्दांश कामस्य अकामस्य छन्दांशी अकामस्य भन्दा कुनै पनि कामना नभएका, छन्दांशी वेदहरूले, च यस्य कामान जुन राजाका कामनाहरूलाई दुदुहु दुदुहु दोहन गरे, प्रदान गरे। वेदहरूले पनि राजाका कामनाहरूलाई पूर्ति गरे। राजहरू रथो बलिम नृपाः दुदुहु आजहरू रथो आजहरू ल्याएर दिए, रथो अथो बलिम नृपाः अनि यस्ता राजा अन्य राजाहरूले पनि नृपाः राजाहरूले पनि बलिम आजहरू बलि अर्पित गरे। बलि भन्छ उपहार, आफ्नो भेट। या पहिले राजाहरू सम्राटका अधीन हुन्थे, वार्षिक कर ल्याएर बुझाउने गर्थे। यो वार्षिक ल्याइनेवाला सामग्री करलाई बलि भनेर भनिन्थ्यो। त अथवा नृपाः बलिम आजहरू, यस प्रकार राजाहरूले बलि प्रदान गरे, उपहार प्रदान गरे। प्रत्यञ्चिता प्रत्यञ्चिता यी बाणहरूद्वारा सत्कार गरिएका राजाहरूले युद्धमा धर्मेण धर्मका द्वारा, प्रजापालनका द्वारा, दान दक्षिणा आदिका द्वारा अब यी राजाहरूले जो उपहार ल्याएर दिए, यस्तै धर्म पालनका द्वारा प्रसन्न भएका जो विप्रा ब्राह्मणहरू छन्, यदाशिषाम आफ्ना आशिषको कर्मफलको षष्ठम अंशम परेत्य, परेत्य अर्को जन्ममा प्राप्त हुनेवाला जो कर्मफल छ त्यो कर्मफलको षष्ठम अंशम छैटौँ अंश ब्राह्मणहरूले अर्पित गरिदिए। त यहाँ वेद र वेद निहित कर्महरूले राजाले नचाहेर पनि कामनाहरू पुरा गरिदिए, अन्य राजाहरूले उपहार ल्याएर दिए, ब्राह्मणहरूले पनि परलोकमा प्राप्त हुनेवाला आफ्नो धर्मफलको छैटौँ अंश प्रदान गरे। त यहाँनिर एउटा मनुस्मृतिमा यस्तो पनि भनिन्छ कि धर्मपूर्वक आफ्नो प्रजाको पालन गर्नेवाला राजा आफ्ना प्रजाका पुण्यको छैटौँ भाग प्राप्त गर्दछ, यस्तो पनि भनिन्छ। राम्ररी यदि प्रजा पालन गर्यो भनेपछि त्यसको लाभ यो पनि छ। त 12वां श्लोक हेर्नुहोला। यस्याध्वरे भगवान् अध्वरात्मा मघोनिमाद्यत्युरुषोमपीठे श्रद्धा विशुद्धा चल भक्ति योग समर्पिते ज्या फलमा जहार। यस्या अध्वरे, यस्य जसको गै राजाको अध्वरे यज्ञमा भगवान अध्वरात्मा, अध्वरात्मा साक्षात अध्वर भन्छ यज्ञलाई, यज्ञका स्वरूप साक्षात भगवान प्रकट भएर मघोनी, मघोनी इन्द्र माद्यति उरुसोम बीथे, उरुसोम बीथे ज्यादै सोमपान गरेका कारणले माद्यति ज्यादै मदोन्मत्त भएको जो मघोनी इन्द्र छ, अनि इन्द्र ज्यादै उन्मत्त भएका बेलामा यज्ञमा भगवान प्रकट हुनुभयो, हैन। श्रद्धा विशुद्धा जल भक्ति योग, श्रद्धा विशुद्ध, विशुद्ध अचल भक्ति योग, अचल माने चलायमान नहुनेवाला, निश्चल एकदम परिपक्व दृढ भक्ति योगका द्वारा समर्पित ज्या, समर्पित इज्या फलम, जसले समर्पण गरेको छ इज्या फलम यज्ञको फललाई, आजहार यानि कि साक्षात जो चरु समर्पित गरिए भगवान प्रकट भएपछि अग्निमा जो निश्चल भावले भक्ति भावले जो आहुति प्रदान गरियो, भगवान स्वयंले त्यहाँ समर्पण गरेको आहुतिलाई ग्रहण गर्नुभयो। यत् प्रीणनाद बर्हिषि देव तिर्यं मनुष्य वीरो तृणमा विरिञ्च प्रियेत सद्यः सह विश्वजीवः प्रीतः स्वयं प्रीतिमगाद गयस्य। जुन भगवान तृप्त भएपछि सारा संसार, सारा प्राणी समूह, चराचर जगत तत्काल तृप्त हुन्छ। अनि यस्ता विश्वका प्राणभूत सधैँ तृप्त रहनेवाला परमात्मा पनि राजा गएको यज्ञमा ग्रहण गरेर के चरुलाई ग्रहण गरेर प्रसन्न हुनुभयो। त यस्तो गय राजाको महिमालाई यस अध्यायमा विशेष रूपमा आधाभन्दा यता राजा गएका बारेमा वर्णन गरिएको छ। त यहाँ जहाँ जहाँ जसको विशेष आख्यान गरिनुपर्ने हुन्छ त्यसको आख्यान त्यहाँ गरिन्छ। यद प्रीणनाथ, यद जुन भगवान, जुन ईश्वर प्रीणनाथ प्रसन्न हुनाले बर्हिषि, बर्हिषि यज्ञमा देवतिर्यग मनुष्य वीरुतृणमा विरिञ्च, देव देवता, तिर्यङ पशुवादी, मनुष्य मानिसहरू, वीरु वृक्ष, तृणम घाँसपातसम्मका, तृणम आ विरिञ्चा, कहाँदेखि कहाँसम्म, ब्रह्मादेखि लिएर यी घाँससम्म यहाँका प्राणी समूहहरू प्रियेत सद्य सह, प्रियेत तृप्त हुन्छन्, सद्य एकैसाथ तत्काल, सद्यको अर्थ के हो? तत्काल, सह स त्यस्ता, ह निश्चय पनि, विश्वजीव सबैलाई जीवन दिनेवाला भगवान सर्वान्तर्यामी, प्रीतः स्वयं आफै नित्य प्रीत प्रसन्न रहेका भगवान पनि प्रीतिम अगाध गयस्य, गयस्य गएको यज्ञमा प्रीतिम अगाध ज्यादै प्रसन्न हुनुभयो। स्वयं प्रसन्न हुनुहुन्छ, भगवानलाई के प्रसन्न गराउनु छ, तर पनि गएका यज्ञमा प्रसन्न हुनुभयो। गयाद गयन्त्याम चित्ररथ सुगतिरवरोधन इति त्रयः पुत्रा बभूष चित्ररथादूर्णायाम सम्राडजनिष्ठ। गयात गयन्त्याम चित्ररथ सुगति अवरोधन, यसरी हेर्नु। गयात गय नामका राजाबाट, गयन्त्याम गयन्ती नाम गरेकी, गएकी पत्नीको नाम गयन्ती, गयन्ती नाम गरेकी पत्नीका गर्भबाट चित्ररथ एक सुगति दुई अवरोधन तीन इति त्रयः पुत्रा बभू, यस प्रकारका तीनवटा पुत्र उत्पन्न भए, हैन। गएबाट चित्ररथ, सुगति, अवरोधन यी तीन भए। अनि यहाँ चित्ररथात जो ज्येष्ठ चित्ररथ थिए, चित्ररथबाट ऊर्णायाम, चित्ररथकी पत्नीको नाम ऊर्णा, ऊर्णा नाम गरेकी पत्नीबाट सम्राट जनिष्ठ, सम्राट नाम गरेका पुत्र उत्पन्न भए है त। यस प्रकारको यहाँ गयबाट चित्ररथ आदि, चित्ररथबाट सम्राट आदि उत्पन्न भए। तत उत्कलायाम मरीचिर मरीचेर बिन्दुमत्याम बिन्दुमानुदपद्यत दपद्यत तस्मा सरघायाम मधुर्नामा भवन् मधोः सुमनसि वीरव्रतस्ततो भोजायां मन्थु प्रमन्थु जज्ञाते मन्थोः सत्यायां भवनस्ततो दूषणायां त्वष्टाजनिष्ठ त्वष्टुर्विरोचनायां विरजो विरजस्य शतजित प्रवरं पुत्रशतं कन्यां च विशुच्यां किल जातं। तत्रायं श्लोकः। तथा उत्कलायाम, तथा भन्नाले कसको कुरा चल्यो? अन्तिममा कसको कुरा चल्यो? सम्राट अजनिष्ठ, सम्राट नाम गरेकाबाट, उत्कलायाम उत्कला नाम गरेकी पत्नीबाट को मरीचि, मरीचि नाम गरेका पुत्र उत्पन्न भए। मरीचेहे मरीचिबाट, बिन्दुमत्याम बिन्दुमती नाम गरेकी पत्नीबाट बिन्दुमान उदपद्यत, बिन्दुमान नाम गरेका पुत्र उत्पन्न भए। तस्मात्, तस्मात् ती बिन्दुमानबाट, तस्मात् भन्नाले बिन्दुमानबाट है त, सरघायाम सरघा नाम गरेकी पत्नीबाट मधुरनामा भवन, मधु नामो अभवत, मधु नाम गरेका पुत्र भए। मधोः सुमनसी, मधोः मधुबाट, सुमनसी सुमनाका गर्भबाट वीरव्रत, वीरव्रत नामका पुत्र जन्मिए। ततः त्यस वीरव्रतबाट भोजायाम भोजा नाम गरेकी पत्नीबाट मन्थु प्रमन्थु जज्ञाते, मन्थु र प्रमन्थु नाम गरेका दुईवटा पुत्र उत्पन्न भए। मन्थोः मन्थुबाट सत्यायाम सत्या नाम गरेकी पत्नीका गर्भबाट भवन, भवन नाम गरेका पुत्र जन्मिए। ततो दूषणायाम ततः त्यो भवन नाम गरेका पुत्रबाट उनकी पत्नी दूषणायाम दूषणा नाम गरेकी पत्नीबाट त्वष्टा अजनिष्ट, त्वष्टु अजनिष्ट, त्वष्टा नाम गरेका पुत्र अजनिष्ट उत्पन्न भए। त्वष्टु विरोचनायाम त्वष्टु त्वष्टाबाट विरोचनायाम विरोचना नाम गरेकी पत्नीका गर्भबाट विरजः विरज उत्पन्न भए। विरजस्य विरजको शतजित प्रवरम, विरजको के भयो? शतजित आदि नाम गरेका पुत्र शतम सयवटा पुत्रहरू, कन्या च एउटी कन्या पनि विसूच्याम किल जातम विसूची नाम गरेकी पत्नीका गर्भबाट 100 भाइ छोराहरू एक कन्याले जन्म लिइन्। अनि गएका पछि यदि कसैको नाम लिइन्छ भने उनैका वंशमा उत्पन्न भएको विरजको नाम लिइन्छ। विरजका बारेमा भनिएको छ तत्र अयम श्लोकः, त्यहाँ यो श्लोक प्रसिद्ध छ। प्रयव्रतं वंशमिमं विरजश्चरमोद्भवः अकरोदत्यलं कीर्त्या विष्णु सुरगणं यथा। विरजका विषयमा यस प्रकार भनिन्छ कि जसरी भगवान विष्णुले देवताहरूको शोभा बढाउनुहुन्छ, त्यसै गरी सबैभन्दा पछि जन्मिएका विरजले आफ्नो कीर्तिका द्वारा प्रियव्रतको वंशको शोभा बढाए भन्ने कुरा विरजको विषयमा वर्णन गरिन्छ। प्रयव्रत, यो प्रियव्रतको वंश, वंशम इमं यो वंशका बारेमा विरजश्चरमोद्भवः, विरजश्चरम चरमोद्भव, चरम भन्नाले अन्तिममा उत्पन्न भएका यी जो राजा विरजले अकरोध अति अलम कीर्त्या, अकरोध गर्नुभयो, अति अलम एकदमै ज्यादै अलङ्कृत गरे, राम्रो गर्नुभयो, कीर्त्या कीर्तिका द्वारा, यशका द्वारा, विष्णु सुरगणम यथा, आफ्नो पवित्र कीर्तिका द्वारा आफ्नो वंशलाई, वंशको नाम अगाडि बढाउनु भयो। जसरी विष्णु सुरगणम यथा, भगवान विष्णुले देवताहरूको बीचमा सुशोभित भएर देवताहरूको पालन गर्नुहुन्छ त्यस्तै गर्नुभयो। यहाँनिर यो आज अलिकति स्पिड पनि बढ्यो होला है, अनि हामीले यो बीचमा नछोडौँ भनेर के एक दुई श्लोक नछोडौँ बीचमा भनेर वंशावली पनि थियो, कसको छोराको कसको छोराको, यो भएका कारणले 15औं अध्यायलाई पुरा गर्यौं। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पंचमस्कन्धे प्रियव्रत वंशानुकीर्तनं नाम पञ्चदशो पारायण। श्री कृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।